नमस्कार, दिग्दर्शन असममा आफूहरू सबैलाई नै सादर अभिवादन छ। हामी त गोर्खे प्रतिभाको खोजीमा घर घर दर दर हिँड्ने गरेको आफूहरूलाई सबैलाई थाहा छ। प्रतिभावान व्यक्ति समाजका दर्पण हुन्, समाजका सम्पदा हुन् र हाम्रै मानिसको खोजीमा दिग्दर्शन असमले आज 5-6 वर्ष भयो हिन्डुल गरेको। विशेष गरेर म रेवती मोहन तिमसेना हिँडिरहेको छ, आफूहरू जान्नुहुन्छ। अहिले त आनन्दको माहौल पनि छ। असममा एसएसएलसी पास गरेका भाइ बहिनीहरू छन् हाम्रै गोर्खे जनगोष्ठीमा र तिनीको मनमुटुका खबर लिनका लागि म हिन्डुल गर्छु। आज म असमको उदालगुडी जिल्लाको एउटा प्रान्तमा छु। माझबाट भन्ने ठाउँ छ। माझबाटदेखि उत्तर खण्डमा अरुणाचलकै छेउछाउ एउटा बसती छ कादाबिल भन्ने। कादाबिल नम्बर 2 नम्बर कादाबिलमा यहाँ एकजना भाइले अघटन नै घटाएका छन्। यस्तो भित्री प्रान्त जग्गामा बसेर कुनै प्रचेष्टा नभइकन पनि उनले प्रशस्त मात्रामा मार्क हासिल गरेर डिस्टिङसन लिएर वंश त होइन, त्यो गाउँ मात्रै होइन, समस्त गोर्खा समाजमा पनि उनले खलबली मचाइसकेका छन्, गौरवको कारण बनेका छन्। उनी मेरै छेउमा छन् र म उनलाई दिग्दर्शन असममा स्वागत जनाउँछु।
नमस्कार छ है।
नमस्कार।
नमस्कार,
हजुर, आफ्नो नाम, स्कुल पितामाताको नाम, स्कुलको नाम भन्नु पऱ्यो।
मेरो नाम हो देवेश शर्मा, मेरा पिताको नाम हो दिलीप शर्मा अरू मेरी मम्मीको नाम हो सेविका देवी। अनि मेरो स्कुलको नाम हो ज्ञान भारती पब्लिक स्कुल, जुन माझबाट अन्तर्गतमा छ। अनि
भइहाल्यो, सुनिहाल्नुभयो। देवेश शर्मा देख्न कति सिम्पल, साधारण तर असाधारण व्यक्तित्व सम्पन्न विद्यार्थी र खुसी लाग्यो र त्यो खुसीको भावनालाई सेयर गर्न भने म यहाँ आएको हुँ। अरू सुन्दा तपाईँहरू आश्चर्य हुनुहुन्छ, जन्मको त निरामिष, घरमा माछा मासु लसुन प्याजसम्म चल्दैन, त्यस्ता निरामिष परिवारका सात्विक भोजन गर्ने सात्विक व्यक्तित्व एकजना पितामाताका सन्तान देवेश हुनुहुन्छ। र म भाइलाई दुई चार कुरा गर्छु। यो जुन जस्तै अब यो म्याट्रिक जुन भन्छौँ हामी, म्याट्रिक भन्छौँ, एसएलसी, यसमा यस्तो राम्रो एउटा फल हासिल गरियो, आफूलाई कस्तो लागेको छ?
मैले हिन्दी एमआइएल, मैले एमआइएल सब्जेक्ट त हिन्दी लिएर थिएँ, सबैले आसामिस लिन्छन् तर मैले हिन्दी अलिकति सजिलो लाग्छ। अनि हिन्दीमा मैले 85 भेटिरहेको थिएँ, अनि इङ्ग्लिसमा 96, र सोसियल साइन्समा 94, साइन्समा जेनरल साइन्समा चाहिँ 86, अरू जेनरल म्याथमेटिक्समा 84, एडभान्स म्याथ्समा 100, अरू कतिवटा भयो छवटा सब्जेक्टमा टोटल मेरो मार्क भइरहेको थियो 545।
मोट छवटा सब्जेक्ट टोटल 45।
मलाई धेरै खुसी लागिरहेछ। अरू मैले योभन्दा धेरै 95 जति पर्सेन्ट पाउने त सोचिरहेको थिएँ, तर त्यस्तो अब भएन। अब मैले 91% त अब ल्याएँ, अफसोसै छ अलि।
अच्छा अच्छा, अफसोसै छ।
अब
परमपिताले त अफसोस पुरा गरिदिनु, हामीले पनि हामीहरूको पनि आशीर्वाद छ र बहुत खुसी लाग्यो, राम्रो लाग्यो। र यो जुन सफलता आयो है यहाँको, यो सफलताको लागि कसलाई चाहिँ सुवाद दिइन्छ, कसलाई चाहिँ प्रशंसा गरिन्छ?
म यो सफलताको लागि आफ्ना गुरुलाई सबभन्दा धेरै उ गर्छु, अनि म आफ्ना मातापितालाई धेरै उ गर्छु,
मातापितालाई
धेरै धेरै हेल्प गर्नुभएको थियो।
यस विषयमा ठिकै छ। म मातापिताको बारेमा अरू पनि म पहिले देखिहाल्नु, तपाईँले आफ्नो मातापिताप्रति श्रद्धा भक्ति छ र पितामाताप्रति एउटा यो एउटा कृतज्ञता प्रकाश भयो, आफ्ना गुरु टिचर्सहरूप्रति कृतज्ञता प्रकाश भयो। यो त एउटा संस्कारी घरका मान्छेले मात्रै यसरी भन्दछन् र एकजना संस्कारी एकजना भाइ हामी भेटेका छौँ। धेरै राम्रो लाग्यो, खुसी लाग्यो। र यो सफलता आउनका लागि त लरतरो कोसिस गर्दा, सामान्य कोसिस गर्दा पनि हुँदैन है। कतिले कति कोसिस पनि गरेका छन्, सफल पनि भएका छैनन्, धेरै फेल पनि भए। कसरी आयो त्यो सफलता? बिहान कति बजी उठिन्छ, राति कति बजी सुतिन्छ र कति बजी कति घन्टा पढिन्छ, कस्तो के अलिकति विशेष रूपमा।
म बिहान त 4:30 बजी उठ्थेँ नि, अनि राति मेरो सुत्न 12 बज्थ्यो। म दिउँसो सुत्थेँ एक दुई घन्टा समय भेटेको बेलामा, समय नभेटेको बेलामा अब त्यस्तै पढ्थेँ। अनि मैले स्कुल जान्थेँ, म स्कुलमा क्लास हुन्थ्यो हामीको 6 घन्टा, त्यस पछाडि त्यही 6 घन्टा लगाएर मेरो त मतलब 15 घन्टा हुन्थ्यो। त्यो स्कुलको क्लासहरू लगाएर सबै थोक मिलाएर घरमा पढेको सबै थोक मिलाएर 15 घन्टा हुन्थ्यो।
मात्रै चाहिँ
म अब त्यसै समय भेटेको बेला पढ्थेँ, मलाई त्यस्तो समय पनि हेरिनँ, कति घन्टा पढ्थेँ त्यस्तो त हेरिनँ मैले। त्यही पनि स्कुल लगाएर सबै त घरहरूमा उ गरेर 15 घन्टा चाहिँ हुन्थ्यो अब। अनि त्यति नै।
राम्रो कुरो, राम्रो कुरो। अब पर्याप्त मात्रामा पढिएको छ, कष्ट गरिएको छ र बहुत बहुत धन्यवाद छ। र हामी दिग्दर्शन असमको टिम पनि भाइको यो सफलताका लागि हामी भाइलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। राम्रो होस् भविष्यमा पनि। अब आयो पढ्ने विषयमा है, असुविधा हुन्छन् घरमा, स्कुलमा पनि सुविधा असुविधा हुन्छन्। घरको कस्तो खालको छ, घरको पितामाता को कस्तो खालको अवदान छ, घरको परिस्थिति र स्कुलमा पनि शिक्षकहरूको कस्तो सहायता छ अलिकति भनिदिनु।
अब घरमा त त्यही हो, अब सबैकै सहायता हुन्छ, अब मातापिताको भनेर मात्रै होइन, सबै काका बडौहरूको सबैकै सहायता हुन्छ। त्यही पनि मातापिताहरूले अब मलाई मम्मीले चाहिँ अब जे भए पनि बिहान अब 4:30 बजी मतलब उठ्न मलाई त मन लाग्दैन थियो, त्यही पनि अब बिहान उठाइदिनु अब सुत्दाखेरि आफै होइन।
राति हुन्थ्यो। के छ रुटिन, के छ बिहान बिहान उठेदेखिबाट रुटिन के छ?
बिहान उठ्ने बित्तिकै म हामीहरूको मतलब यहाँ मठ श्रीश्रीठाकुर अनुकुलचन्द्र भगवान्लाई मान्दछु अनि गुरुलाई मान्दछु।
हजुर, गुरुलाई
अनि फेरि मतलब बिहान हामीहरूको यहाँ घरमा प्रार्थना हुन्छ, उनी गुरुको उसमा बिनती प्रार्थना हुन्छ।
प्रार्थना हुन्छ, बिहान बिनती प्रार्थना हुन्छ।
अनि हो त प्रार्थना अब मतलब बिहानै हुन्छ, हामीहरूको 5 बजी जस्तो यस्तो समयमै हुन्छ। अनि 4:30 बजी उठेर मुखसुख धोएर म यताउता हिँडेर आएर प्रार्थना गर्थेँ। प्रार्थना गरिसकेर म अनि पढ्न बस्थेँ। त्यो समय चाहिँ म एकदम चोखो पढ्थेँ, मतलब काहीँ मोबाइल सुबाइल अब केही पनि हुँदैन थियो।
धेरै कुरा हुँदैन।
अनि मोबाइल सुबाइल हुँदैन थियो त्यहाँबाट। अनि चाहरू खान्थेँ, त्यस पछाडि एकछिन पढ्थेँ। अनि जब 12 बजीसम्म चाहिँ पढ्थेँ, मतलब 5 बजीबाट चाहिँ ब्रेक लिइलिएँ, अब ननस्टप होइन, एकछिन अब घुर्दै फुर्दै ब्रेक लिँदै ओर्दै पढ्थेँ। अनि भात खाने टाइम हुन्थ्यो 12 बजी पछाडि, अनि 12 भात खान्थेँ, त्यसपछि एकछिन सुत्थेँ। अब बिहान 4:30 बजी उठेर एकछिन नसुत्नु भयो भने त बिमारी भइहालिन्छ नि, राति 1 बजी सर पढ्दाखेरि होइन।
अब स्कुलको सहायता कस्तो कस्तो खालको स्कुल छ, पढा कस्तो हुन्छ, त्यहाँका फ्याकल्टीहरू टिचरहरू कस्तो गर्नुहुन्छ, कति माया गर्नुहुन्छ, कस्तो हेरचाह गर्नुहुन्छ?
हामीहरूको स्कुल ज्ञान भारती पब्लिक स्कुल जुन यो माझबाटमा, त्यो स्कुल मतलब हर 3 वर्ष भइसक्यो कि हो त्यो स्कुलले मतलब राम्रै रिजल्ट गर्दैछ।
अच्छा अच्छा।
मतलब कहिले 92% ल्याउँछ, कहिले 91% ल्याउँछ, यसपालि 91% आयो। अब माझबाटभित्रबाट फाँसी हामीहरूकै स्कुल भइरहेको छ।
ज्ञान भारती पब्लिक स्कुल माझबाट
अनि हजुर,
त राम्रो टिचर्सहरूको निश्चय यसमा कन्ट्रिब्युसन छ, सहायता छ, कस्तो खालको छ?
टिचर्सहरूको कन्ट्रिब्युसन नभई त म यहाँसम्म पुग्ने नै थिइनँ होला।
निश्चय निश्चय।
अनि टिचर्सले त बहुतै अब मतलब भगवान्कै जस्तो अब हेरिरहेछन्, भगवान्कै रूप अब टिचर्सहरू हुन्छन् होइन। अब गुरु भनेकै भगवान् भन्छन्। अनि टिचर्सहरूले पनि बहुत हेल्प गरे, मतलब मलाई अब स्कुलको फिजहरूमा, ट्युसनहरूको फिजहरूमा मतलब अब यस्ता अलिकति माफ पनि गरिदिरहेको थिए, अलिकति मेहनत गर्ने केटो भनेर, अलिक गरिब दुःखी घरको केटो भनेर अलिक माफ पनि गरिदिरहेको थिए। अनि म चाहिँ टिचर्सहरूबाट चाहिँ मलाई बहुत हेल्प भेटेँ।
र पढेर बढेर ठुलो भएर के बन्ने विचार छ?
म पढेर एउटा राम्रो डक्टर बन्ने विचार छ। अरू एमबीबीएस जुन एमडी डक्टर हुन्छ हो त डक्टर बनिने विचार छ मेरो।
किन एमडी म डक्टर बन्ने के किन के विचार आयो त? अरू पनि त सेवा गर्ने स्थान छन्,
अरू सेवा गर्ने स्थान छन्, जस्तै कि अब एपिएससी परीक्षा दिएर मान्छेहरूको सेवा गर्ने पनि छन्, तर डक्टर भन्नेको जुन त सेवा गर्न पाइन्छ डक्टरको हो त सेवा चाहिँ मतलब अरूले अरू त्यस्ता अब आइपिएस आइएएसलाई गर्न सक्दैनन् क्यारे, किनभने जीवन बचाउने सेवा हो डक्टर भन्ने।
जीवन बचाउने सेवा त हो।
डक्टर बनेर मतलब कुनै मान्छेले जीवन एउटा बहुत ठुलो कुरो हो।
दिनु ठुलो कुरो हो। बहुत राम्रो, बहुत राम्रो। भाइ पढेर बढेर डक्टर हुने, चिकित्सक हुने एउटा वासना छ, परमपिताले पुरा गरिदिउन्। अरू गुरुवादी मानिस हुन्, ऊ सत्सङ्गी मानिस हुन् र गुरुको कृपा पनि छ। कृपा भनेको कोरे पावा गर्दा गर्दै पाइने हो। अरू ऊ त्यस्तै संलग्न पनि छन्, गर्दै पनि छन्, कोसिस पनि गर्दैछन् र उनमा भगवानको कृपा, गुरुको कृपा अवश्य नै हुन्छ, हामीले राखेको छौँ। अब आयो अभिरुचि, रुचिहरू, खेलकुदमा के के मनपर्छ, कस्तो क्या भन्नु?
मलाई खेलकुदमा भितरिया खेल चाहिँ मलाई एकदम मनपर्ने केरम खेला केरम हो।
क्यारम हो।
अनि बाहिरिया खेला चाहिँ ब्याडमिन्टन र क्रिकेट हो।
हो।
त्यहाँ
केरमको खेलाको नियमहरू के भन्नु, कस्तो खालको नियम छ?
केरमको खेलाको नियम अब केरम बोर्ड त अब सबैले नै देख्नुभयो रहेछ होला, चारवटा दुला हुन्छन्।
आहा,
अनि फेरि खेल्न पनि अब पकेटहरू हुन्छन्।
पकेटहरू हुन्छन्।
अनि खेल्नमा अब त्यहाँ के के अब त्यस्तै हाफ बलहरू हुन्छ, अब फाउलहरू होइन।
के हुन्छ त्यहाँभित्र? त्यो हान्नेलाई के भन्छ बा अलिकति खेलाको बारेमा भन्नु, कस्तो के पोइन्टहरू?
अब स्ट्राइकरले अब स्ट्राइकर हुन्छ हान्ने, अनि फेरि उसमा 9वटा सेता गुटी हुन्छ, 9वटा काला हुन्छन्, अनि एउटा रेड हुन्छ, अनि एउटा स्ट्राइकर हुन्छ।
रेट हुन्छ।
त्यसरी नै अब त्यो म्याक्सिमम् खेल्ने ऊ चाहिँ 4जना हो।
कतिजनाले खेल्न सकिन्छ त्यो म्याक्सिमम्? 4जना हो। दुईजनाले पनि खेल्छन्
दुईजनालाई दुईजना, तिनजना, चारजना।
खेल्छन्। र कहिले के यो के बाजी ठोकेर पनि कहिले रुपियाँ पैसामा केमा खेलेको अनुभव छ कि हजुरको?
मेरो त्यस्तो त अनुभव छैन र पनि मैले खेलिरहेको थिएँ यो लकडाउनको समयमा। मलाई बाजीमा मतलब यस्तै 20-30 रुपियाँको अब यो लोकल बाजी
थियो। ठिक छ, ठिक छ,
20-30 रुपियाँको लोकल बाजी यस्तैमा अब जिती पनि रहेको थिएँ मैले।
राम्रो राम्रो, ठिकै छ। मैले अलिकति जानेको हो, चेष्टा जान्न कोसिस मात्रै गरेको होइन के हुँदैछ भनेर। अब खाद्य वस्तु के खान मनपर्छ भाइलाई?
मलाई खाना पनिरको सब्जी अत्यन्त राम्रो लाग्छ हजुर।
पनिरको सब्जी,
अरू पुरी राम्रो लाग्छ, पुरी तरकारी अरू।
पुरी तरकारी
अनि आलु भाजी पनि मलाई मनै पर्छ, मन नपर्ने होइन,
मनपर्छ। अरू के?
तर त्यस्तो मन पर्दैन आलु भाजी। मलाई मुन्ची मतलब धेर पनिरको सब्जी मनपर्छ।
अलिअलि सधैँ त पनिरको सब्जी खान पाइँदैन नि त हो, त्यो अरू सब्जी पनि खानु पर्यो। अरू सब्जी के मनपर्छ?
अरू सब्जी साग मनपर्छ, अरू यो तिते करेला मनपर्छ,
तितै करेलो
गुन्द्रुक सिन्कीहरू पनि मनपर्छ। अब त पानी परेको बेलामा जाडाको दिनमा जाडाको बेलामा खान चाहिँ अर्कै मजा आउँछ गुन्द्रुक सिन्की।
जाडाका बेलामा गुन्द्रुक तातो झोल खाएर हो। ठिकै छ, ठिकै छ, राम्रो कुरो हो। त्यो त हामीहरूको जातको खाद्य पनि हो होइन, राम्रो हो, उपकारिता पनि छ। तर हामीले खेलकुदको बारेमा सोध्यौँ, अन्त अरू केही छैन त्यसो आर्ट गर्ने, गाना गाउने रुचि छैन भाइ यहाँको?
त्यस्तो आर्ट गर्ने त मेरो सानामा अब स्कुलमा सिकाउन्जेली थियो। अब यस्तो 9-10 मा आएपछि त्यस्तो आर्टहरूमा स्कुलमा पनि सिकाउँदैनन्, अब त्यस्तो चाहिँ छैन मेरो वर्तमान अहिले हजुर।
हो, ठिकै छ। अब भाइले एउटा एक्कासी एउटा प्रश्न सोध्दछु है। हठात गरेर हिँड्दै जाँदाखेरि बाटामा 500 रुपियाँको नोटको एउटा यत्रो गड्डा माने एउटा बेन्डल भेटियो, छेउछाउमा कोही मान्छे छैनन्, हजुर के गर्नुहुन्छ?
हो त त्यस्तो भेटिएको पैसा त घर नल्याउनु भन्छन्, तर म पनि घर त ल्याउँदिनँ ती पैसा। मतलब मन्दिरहरूमा यस्ता अब कोही गरिब दुखियाहरू हुन्छ, त्यस्तो भेटेको पैसा त अब घर ल्याएर के गर्नु छ, त्यहाँ तिनीहरूलाई दान गरिदिन्छु।
500 रुपियाँको नोट छ यत्रो, अब एउटा बेन्डल छ, अन्त मान्छेलाई लोभ लाग्छ, घरमा नल्याइकन बाँड्न थाल्नु गाउँमा।
हजुर। होइन त अब घरमा चाहिँ ल्याएर अब त के लानु छ, अब यहाँ जन्मेर आएर के लानु छ, त्यो चाहिँ झन् पाप मात्रै गरिन्छ त्यो पैसा ल्याएर। त्यो पैसा कसको झरेको हुन्छ बरु मन्दिरहरूमा दिनु भने पुजारीहरूलाई, त्यहाँ भगवान्को उसमा
अर्काको पैसो लगेर दिइहाल्नु, मन्दिरमा लगेर सोधखोज गर्नु छैन बाबुआमालाई, के गर्नु कसो गर्नु,
न। अब त्यहाँ कोही पनि छैन नि त, अब कसलाई सोध्नु, घर चाहिँ नल्याउने, त्यस्तो पैसा घर ल्याउनु हुँदैन।
घर चाहिँ नल्याउने, पाप लाग्छ भने नल्याउने, त्यस्तो पैसा घर लोभ पनि रहेन रहेछ भन्ने बुझियो। एकजना सात्विक परिवारका भाइ र मैले 81 प्रश्न पनि गरेँ है। अब कुरो के छ भने यी भाइ बहिनी पढ्दैछन् हो, पढ्दैछन्, कोही अब आउँदैछन् पढ्दैछन्, कोही अब म्याट्रिक पास पनि गरे बा हायर सेकेन्ड्री पनि कोही पढ्दैछन्, यिनीहरूलाई के वार्ता दिने, कसरी पढाउनु, यिनीहरू के गरून्, कि अलिअलि पढेर कतै बाहिर जाउन् कि के भन्नु छ साथीभाइहरूलाई के?
अब यिनीहरूको त अब यो 9-10 भनेको अब एउटा ठिक्कको एउटा उमेर हो पढ्ने। अब त्यहाँ राम्ररी पढेर उतापट्टि लाइन लाग्दाखेरि 11-12 मा त अझै हार्डै हुँदो रहेछ। अब मैले 11का किताब देखेर मैले चाल पाएँ, साइन्स लिएर पढ्दा चाहिँ मतलब अलिक कष्टै पाइन्छ जस्तो लाग्यो मलाई पनि। अरू आर्ट्सहरूमा त अब पढ्दाखेरि त अब सबै नै सजिलो हो, नपढ्दा कुनै पनि अब ऊ होइन।
सजिलो हुन्छ।
अनि फेरि अब म मेरा जुनियर्सलाई अब जुन 9-10 मा यसपालि आए तिनीहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि राम्ररी पढ, त्यहाँ अब नपढी चाहिँ अब केही पनि हुने छैन, त्यति नै हो।
केही पनि हुनु छैन, नपढ्नेको मोल छैन, जानिराखे साथी।
बहुत राम्रो लाग्यो तिमीसँग बातमा, भाइसँग बात मारेर, र बहुत बहुत धन्यवाद। र यो दिग्दर्शन असम भन्ने जुन हाम्रो युट्युब च्यानल छ, अहिले जुन रेकर्डिङ हुँदैछ है, रेकर्ड हुँदैछ बा यो प्रसार प्रसार पनि हुन्छ। दिग्दर्शन असमलाई के भन्ने, कस्तो लागेको छ यहाँको मनमा जे दिग्दर्शन असमको भरमा रेवती महन्त चाहिँ यहाँ आए र दिग्दर्शन हेर्दै गर्ने दर्शकहरूलाई के भन्ने?
म दिग्दर्शन युट्युब च्यानल, दिग्दर्शन आसाम युट्युब च्यानललाई म धेरै धेरै मतलब धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने मैले मतलब यस्तो मेरो बोल्ने इन्टरभ्यूहरू यस्तो दिने मेरो आदत पनि थिएन। अनि मैले यो पहिला मेरो अब पहिल्यै भनौँ न, यो अब यो पहिला इन्टरभ्यू हो हजुरसँग। अनि यो पहिला इन्टरभ्यूमा अब मैले जे जाने त्यो भने। अनि दिग्दर्शन युट्युब च्यानलमै मैले फर्स्ट यो इन्टरभ्यू दिएको, अरूमा दिएको थिइनँ। हो त्यही कारणले म यो दिग्दर्शन युट्युब च्यानललाई बहुत बहुत मतलब धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
दर्शकहरूलाई के भनिदिने, हेर्दैछन् मानिसहरू?
दर्शकहरूले अब के गर्नु छ र लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु।
बहुत बहुत धन्यवाद। यहाँ भाइ देवेश शर्मा, माझबाट, हाम्रो असमको उदालगुडी जिल्लाको भित्री अञ्चल माझबाटको कादाबिलमा छ उहाँ घर। कृषकका छोरा, अति लगनशील पितामाता, भक्त पितामाता, गुरुवादी पितामाता, संस्कारी घरका एक सन्तान देवेशजी भाइसँग कुराकानी गऱ्यौँ हामीले दिग्दर्शन असमको तर्फबाट। र हामी पनि दिग्दर्शन असमको टिम पनि उहाँलाई भविष्यत उत्तरोत्तर प्रगति होस् त्यो हामी आशा राख्दछौँ र फेरि पनि भेट हुन्छ भन्ने आशाले आजलाई यतिमै नमस्कार।
नमस्कार।
ल आज यो क्यालेन्डर हो।